आयोजककर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण भक्त सज्जन वृन्दहरू र हाम्रो दिव्य दर्शन टेलिभिजन परिवार आउनुहोस्, केही समय अगाडि बढाउनेछौँ। श्रोतारः सावधान भवन्तु, कथा शृण्वन्तु च। अब यता सृष्टिको क्रम हिजोको प्रसङ्ग पनि अगाडि वर्णन गर्यौं भने आज यो तृतीय स्कन्धको पावन प्रसङ्गमा ब्रह्माजीले जब स्वयम्भू मनु महाराज शतरूपा महारानीका तीनवटी कन्या, कुन कुन कन्या? आकुति, देवहूति, प्रसूति, तीनवटी कन्या हुनुहुन्थ्यो है। छोराहरू प्रियव्रत, उत्तानपाद दुईटा छोराहरू हुनुहुन्थ्यो। अब माइली छोरीको कथा प्रसङ्ग मध्ये ब्रह्माजीले आफ्नै पुत्र कर्दमलाई छायाबाट प्रकट हुनुभएका यस्ता कर्दमलाई, कर्दम ऋषि ब्रह्माजीका पुत्र, बाबु अब तिमी सृष्टि अगाडि बढाउनका निमित्त सबैभन्दा पहिला शक्ति चाहिन्छ। त्यो शक्ति हो तपस्या। तपस्या गर्नका निमित्त जाऊ। के को निमित्त? सृष्टि अगाडि बढाउनका निमित्त भनेर ब्रह्माजीले आफ्नो पुत्र कर्दमलाई आदेश गर्नुभयो। कर्दम ऋषि प्रजा सृजेति भगवान् कर्दमो ब्रह्मणोदित सरस्वत्यां तपस्तेपे सहस्राणां समादश। प्रजा सृष्टि अगाडि बढाउनका निमित्त सरस्वती नदीको किनारमा गएर, सरस्वती नदीमा गएर दशौं हजार वर्ष त्यो पाउको बुढी अम्लाले मात्रै टेकेर भगवानको यसरी तपस्या गर्नुभयो। सरस्वती नदीको किनारमा कर्दम ऋषिको त्यो तपस्याको पुण्यको प्रभावले भगवान खुसी हुनुभयो। भगवान यसरी खुसी हुनुभयो। ओहो, किरीटिनं कुण्डलीनं शङ्खचक्र गदाधरं, शङ्खचक्र गदा पद्म धारण गर्नुभएका पीताम्बरधारी यस्ता भगवान साक्षात् हरि कर्दम ऋषि भएको ठाउँमा सरस्वती नदीको किनारमा प्रकट हुनुभयो। धन्य धन्य प्रभु, हे भगवान, यो चराचर जगतको सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता भगवान, आज म यति खुसी छु। आज म देखि भगवान खुसी हुनुभयो। म प्रजा सृष्टि गर्नका निमित्त भनेर तपस्याको निमित्त आएको छु भगवान। मेरो बिस्तारै बिस्तारै यो काम वासनालाई पनि बिस्तारै बिस्तारै हजुरले निस्तेज बनाइदिनु पर्यो। धन्य धन्य कर्दम हे ऋषि, तिमीदेखि म अत्यन्तै खुसी छु। ठिक छ, तिम्रो त्यो तपस्याको पुण्यको प्रभावले तिम्रा पहिला नौवटी कन्या जन्मने छन्।
त्यो तपस्या के को निमित्त तपस्या गर्नका निमित्त आएका छौ, त्यो भाव मैले पुरै बुझेको छु। त्यसैले अब सात समुद्रका मालिक स्वयम्भू मनु महाराज शतरूपा महारानीकै माइली छोरी देवहूति, उनीका साथमा तिमी विवाह गरेर नौवटा कन्यापछि म तिम्रो पुत्र स्वरूप भएर पनि आउनेछु। भगवानले यसरी कर्दम ऋषिलाई बताउनु भयो। ओहो भगवान, कर्दम ऋषि यति खुसी हुनुभयो, यति खुसी हुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। भगवानले यसरी वरदान दिएर अन्तर्ध्यान हुनुभयो। देवर्षि नारद जानुभयो। सात समुद्रका मालिक ब्रह्मावर्त क्षेत्रका अधिपति स्वयम्भू मनु महाराजको दरबारमा जानुभयो। हिजो मात्रै भगवानले कर्दम ऋषिलाई दर्शन दिनुभएको छ, वरदान दिनुभएको छ। हे महाराज, हजुरको माइली छोरी देवहूति लिएर विवाह गरेर दिनुहोस्। स्वयम्भू मनु महाराज शतरूपा महारानी सैनिक गणहरू साथमा लिएर धन सम्पत्ति दाइजो लिएर देवहूति माइली कन्या लिएर कहाँ कर्दम ऋषिको कुटीमा आउनुभयो। चक्रवर्ती राजा, सात समुद्रका मालिक आज मेरो कुटीमा आउनुभएको छ। कर्दम ऋषि के को निमित्त आउनुभएको छ सबै थाहा छ नि। माइली छोरी कन्यालाई लिएर आउनुभएको छ। महाराज, आज मेरो कुटीमा आउनुभयो। आफ्नो गच्छे अनुसार स्वागत सम्मान कर्दम ऋषिले गर्नुभयो। त्यसपछि कर्दम ऋषिले देवहूति विवाह गरेर पत्नी बनाउन हुन्छ कि हुँदैन परीक्षा गर्नुभयो। त्यो परीक्षामा पास हुनुभयो देवहूति। स्वयम्भू मनु महाराजले कर्दम ऋषिलाई मेरी माइली कन्या देवहूति दिएर हजुरलाई ज्वाइँ बनाउनका निमित्त आएको हो, सबै कुरो बताउनु भयो। कर्दम ऋषिले शर्त राख्नुभयो, हे देवहूति, म विवाह त गरौँ, एउटा बच्चा जन्मनासाथ म जङ्गलमा तपस्या गर्नका निमित्त जान्छु, मन्जुर छौ? देवहूतिले हेर्नुहोस् त, मन्जुर छु भन्नुभयो। तपाईँ हामी अहिले मन्जुर हुन्छौँ? एउटा बच्चा जन्मनासाथ घर छोडेर म जङ्गल जान्छु भन्दा मन्जुर हुन्छौँ? देवहूति मन्जुर हुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको धन्य धन्य देवहूति।
जय जय।
विवाह भयो। चक्रवर्ती राजाकी कन्या कुटीमा बस्ने ऋषिलाई विवाह गरेर दिनुभयो। विवाह गर्दाखेरि छोरा पाउने आमा बाबुभन्दा छोरी पाउने बाबु आमालाई अलि चिन्ता बढी थपिन्छ, हो कि होइन? बाबुको इच्छा के हुन्छ अरे भन्दा छोरी कस्तोलाई दिने इच्छा हुन्छ अरे बाबुलाई भन्दा ज्वाइँ पढे लेखेको विद्वान, धन सम्पत्ति नभए नि हुन्छ, छोरी पाल्न सक्ने होस्, त्यो बाबुको इच्छा हुन्छ अरे। अनि आमाको इच्छा के भन्दा त्यो पढेर मात्रै हुँदैन, पौरखी मात्रै भएर हुँदैन, धन सम्पत्ति कति छ पुर्ख्यौली। आमाको इच्छा धन सम्पत्तिमा गइ नै गयो। भने त्यो विवाह गर्नेवाला त्यो केटाकेटीको इच्छा के हुन्छ भन्दा बजारमा जाँदाखेरि जोडा मिल्छ मिल्दैन, न 2-4 वर्ष बुढो भनिदिने हो कि बुढी भनिदिने हो कि काली भनिदिने हो कि गोरी भनिदिने हो कि।
सबैको फरक फरक छ कि छैन? अनि विवाहमा जन्त जाने जो जन्तीहरूको इच्छा के हुन्छ रे भन्दा, चाहे त्यो केटो राम्रो होस्, चाहे केटी राम्री होस् या नराम्री होस्, भोज भतेर चाहिँ मिठो मिठो दिन्छ कि दिँदैन? सबैको एउटै भयो त, चाहना फरक फरक भयो भाइ। बोले श्री कृष्णचन्द्र भगवानको। मलाई धन सम्पत्ति आवश्यक छैन महाराज, मलाई चाहिएको हजुरकी कन्या हो, मैले प्राप्त गरेँ, अब मलाई यो धन सम्पत्ति चाहिँदैन, फिर्ता गरिदिनु भयो। तपाईँ हामी चाहिँ के गर्छौँ भन्दा धन सम्पत्ति दाइजो कति दिन्छ त्यता ध्यान गएको छ, अर्का सम्पत्तिले हुन्छ, दाइजोतिर ध्यान नगर्नुहोस् है। बोले श्री कृष्णचन्द्र भगवानको। यसरी विवाह गरेर दिनुभयो। स्वयं भुवन महाराज शतरूपा महारानी आफ्नी माइली कन्या देवहूति कर्दम ऋषिलाई त्यो कुटीमा जिम्मा लगाएर दरबार फर्कनुभयो। समय बित्दै गयो बित्दै गयो। हेर्नुहोस् त, चक्रवर्ती राजाकी कन्या आज कुटीमा, कर्दम ऋषिको कुटीमा पतिको सेवामा यसरी लाग्नुभयो। आफ्नो जिउ सुकाए पतिको सेवामा बिहान नित्य स्नान गरेर पूजा भाँडा माझेर सारा पतिदेवले के के गर्नुहुन्छ त्यो न्यास ध्यानमा लाग्नुभयो। कर्दम ऋषिले तपस्या गर्दा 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 मैले विवाह गरेको छु भन्ने भानै बिर्सनु भएछ, भान हटेछ, भानै भएन। एकचोटि झल्यास बिउजनु भयो त, ओहो, शरीर सुकाएर देवहूतिले यसरी सेवा गरेको देख्नुभयो। धन्य धन्य कर्दम ऋषि भन्नुहुन्छ, तुष्टोऽहमद्य तव मा न विमानदाया शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुहृत् स्वदेहो नावेक्षित समुचित क्षपितुं मनर्थे। हे देवहूति, हे मनुनन्दिनी, तिमीले यति आदरपूर्वक आफ्नो शरीरलाई सुकाएर मेरो सेवामा यसरी लाग्यौ नि, त्योदेखि म अत्यन्तै खुसी छु। आफूले दुःख पाएर मेरो सुविधाले भरिपूर्ण, स्वर्गको भन्दा पनि बढी भौतिक सुख सुविधा त्यो विमानमा, जहाँ चितायो त्यहीँ पुग्ने यस्तो विमान तयार गर्नुभयो। कसको लागि? आफ्नी श्रीमतीको लागि। हे देवहूति, तिमी बिन्दुसार नाम गरेको तीर्थमा स्नान गर। तत्काल कर्दम ऋषिले सेविका तयार गर्नुभयो आफ्नो योग बलद्वारा। माते बिन्दुसार नाम गरेको तीर्थमा, त्यो तीर्थ जुन तीर्थमा डुबुल्की मारोस्, सारा सेविकाहरूले नुहाइदिनु भयो, दिव्य बनाइदिनु भयो। ए शरीर त हेर्नुहोस् त, यति हृष्टपुष्ट, यति आनन्द, यस्ता राम्रा राम्रा वस्त्र लगाइदिनु भयो। त्यसपछि विमानमा, त्यो कामक नाम गरेको विमानमा ल जाउँ देवहूति जाउँ। कर्दम ऋषिले लिएर जानुभयो। त्यो विमानमा बसेर यसरी विहार गर्नुभयो। विहार गर्दा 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 धेरै सुखका दिन चाँडो बित्छन्, दुःखका दिन बित्दै बित्दैन। भौतिक सुख सुविधा यति भोग्नुभयो, यति भोग्नुभयो कर्दम देवहूतिले।
सयौं वर्ष पनि यति छोटो समय हो। विहार गर्दै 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 भौतिक सुख सुविधा भोग्दा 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 धेरै समय बित्यो। यति आनन्दपूर्वक भोग्नुभयो, धेरै समय भयो। अब विमान अड्याउनु भयो। देवहूति सन्तान त चाहियो। अब कर्दम ऋषिले गर्भाधान गराउनु भयो। देवहूतिको गर्भबाट 9वटी कन्या प्रकट हुनुभयो। कति? 9वटी। बोले श्री कृष्णचन्द्र ब्रह्माजीको निर्देशन अनुसार मरीचय कला नाम गरेकी कन्या मरीचि ऋषिलाई, अनसुया नाम गरेकी कन्या अत्रिलाई, श्रद्धा नाम गरेकी कन्या अङ्गिरा ऋषिलाई, हविर्भू नाम गरेकी कन्या पुलस्त्यलाई, त्यसै गरी पुलहाय गति नाम गरेकी कन्या पुलहालाई, ख्याति नाम गरेकी कन्या भृगुलाई, अरुन्धती नाम गरेकी कन्या वशिष्ठलाई विवाह गरेर यसरी प्रत्येक ऋषिलाई विवाह गरेर दिनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। समय बित्दै बित्दै गयो। अब हिजो कि कहिले भनेको थिएँ नि मैले, छोरी पाए ज्वाइँलाई, अब एउटा छोरो त चाहिन्छ भन्नुभयो देवहूतिले। ठिकै छ। भगवत चिन्तन गर्दै गर्दै रहनुभयो। समय बित्दै गयो। देवहूति गर्भवती बन्नुभयो। अनि चराचर जगतका मालिक, तीन लोक 14 भुवनका पति आज देवहूतिको गर्भबाट त्यो मुखमण्डल कस्तो छ भन्दा गोरो छ, कपालका केश त्यो सुनको तार जस्तो पहेँलो पहेँलो छ, साक्षात् ब्रह्म। कामपिल कपिल भगवानले देवहूतिको गर्भबाट कपिल रूप धारण गर्नुभयो। बोले कपिलदेव भगवानको, बोले कपिलदेव भगवानको। यसरी कर्दम ऋषिको कुटीमा बिन्दुसर नाम गरेको तीर्थमा देवहूतिको गर्भबाट साक्षात् चराचर जगतका पति कपिल रूप धारण गर्नुभयो। बोले कपिलदेव भगवानको, कपिलदेव भगवानको जय जय होस्। कि निन्द्रा त लागेको छैन नि हजुर सागरजी? भक्तहरू।
भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। आउनुहोस् एउटा सुन्दर भजनमा आनन्द लिउँ, त्यस पश्चात हामी पुनः भजन। हे कृष्ण प्रभुको गरेर भजन सजना।
कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरौँ सजना। कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरौँ सजना। हो भवसागर पार तरौँ सजना। संसारमा आएपछि पक्कै जानुपर्छ, संसारमा आएपछि पक्कै जानुपर्छ। चौरासीको जुनीबाट पार तर्नुपर्छ, चौरासीको जुनीबाट पार तर्नुपर्छ। धन दौलत जाँदैन साथमा जब शरीर पुग्दछ घाटमा। धन दौलत जाँदैन साथमा जब शरीर पुग्दछ घाटमा, जब शरीर पुग्दछ घाटमा। हरि पाप कपट छल छम गर्नुहुन्न कहिले, आखिरमा जाँदैनन् कोही पनि, चल्छ शरीर बाँच्दैनन् कोही पनि, हो चल्छ शरीर बाँच्दैनन् कोही पनि। मुठी बाँधी आयो हामी जान्छौँ हात खोली, मुठी बाँधी आयो हामी जान्छौँ हात खोली। जानुपर्छ एक दिन आज हो कि भोलि, जानुपर्छ एक दिन आज हो कि भोलि। सम्झिने हुँदा यस्तै छ संसार, भक्त सजन गरौँ है विचार। सम्झिने हुँदा यस्तै छ संसार, भक्त सजन गरौँ है विचार। कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरौँ सजना। ओ भवसागर पार तरौँ सजना। राम नाम जपौँ है बारम्बार, राम नामले लगाउँछ हामीलाई पार, राम नामले लगाउँछ हामीलाई पार, राम नामले लगाउँछ हामीलाई पार। भक्तवत्सल भगवानको जय। ल बसौँ है अब फेरि।
देवहूति देवानाहुतैति देवहूति। भक्ति श्रद्धा भावपूर्वक देवताहरूलाई प्रत्यक्ष बोलाउन सक्ने शक्ति सामर्थ्य देवहूतिमा थियो। तसर्थ यस्ता पिता यस्ता माताबाट चराचर जगतका पति पुत्र स्वरूप भएर प्रकट हुनुभयो।
कर्दम ऋषि तपस्यामा जङ्गलमा जानुभयो। हे पिता, जङ्गलमा गइसकेपछि घरको याद नगर्नुहोला भनेर कपिलदेव भगवानले भन्नुभयो। अब देवहूति माता बिन्दुसर नाम गरेको तीर्थमा भगवान, हे पुत्र स्वरूप भगवान, मैले कामक नाम गरेको विमानमा बसेर सयौं वर्ष सारा भोग भोगे, यति भोगे नि, भोग्दा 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 जति भोगे उति भोगौँ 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 मात्रै लाग्दछ। मैले शान्ति पाइनँ, त्यसैले मलाई ज्ञान दिनुहोस्। माते, म हजुरलाई ज्ञान दिनेछु, चिन्ता गर्नु पर्दैन। किन? मेरै कारणले यो चराचर जगत विश्व ब्रह्माण्ड अडिएको छ, रहेको छ। मदभयात बाति तोयम, मेरै डरले हावा चलिरहेको छ। सूर्य स्थपति मदभयात, मेरै कारणले गर्दा, मेरै भएको कारणले गर्दा सूर्यले प्रकाश छर्नु भएको छ। इन्द्रले वर्षा गर्नुभएको छ। त्यसैले सबैले मेरै कारणले सबैले आफ्नो आफ्नो काम सम्हाल्नु भएको छ। तसर्थ हे माते, सदा सर्वदा मेरै चिन्तना गर्नुहोस्, मेरै गुणानुवाद सुन्नुहोस्, यस्तो भक्ति गर्नुहोस्, सकाम भावले होइन, कामनाले युक्त भएर होइन, निष्काम भावले भगवानमा प्रेम जुन गरिन्छ नि त्यसलाई निष्काम भक्ति भनिन्छ। कामना रहित भावले मेरो पुकारा गर्नुहोस् भक्ति। भक्त कति किसिमका? तीन किसिमका हुन्छन्, सात्विक, राजस, तामस। सात्विक भक्त कस्तो भन्दा बरु आफूले दुःख पाऊँ अरूलाई सुख होस्, आफू नखाउँ अरूलाई खुवाउँ, आफू नलाउँ अरूलाई लगाउन दिउँ। चराचर जगतमा रहेका सम्पूर्ण प्राणीमा भगवत चिन्तन गरोस्, चिन्तन गर्नेवाला कण कणमा भगवान हुनुहुन्छ भन्ने भावले सबैमा समान व्यवहार गर्ने सात्विक भक्त। राजस भक्त भगवानमा प्रेम गर्ने, तर अरूभन्दा मै अलि बन्नुपर्छ है, मै धनी, मै विद्वान, मै राम्रो बन्नुपर्दछ भाव। तामस भक्त भएभरको बलि चढाएर अरू सबै दुःख पाउन् मरुन्, मै बाँचौँ, मै मात्रै बाँचौँ, अहमपना गर्दछ। बोले श्री कृष्ण चन्द्र भगवानको। हे माता, प्रकृति पुरुषको बारेमा पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूत, रूप, रस, गन्ध, स्पर्श, शब्द, पञ्चतन्मात्रा 10, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार, यसलाई चेतन स्वरूप जुन भगवानले बनाउनु भयो नि त्यो पुरुष हो। तपाई हामी जन्म्यौँ, बिस्तारै बढ्दै गयौँ, हुर्कदै गयौँ, जवानीले युक्त भयौँ, फेरि युवावस्था, जवानी अनि वृद्ध अवस्था, फेरि खुम्चिँदै जान्छौँ नि। यो के हो? प्रकृति हो। म बुढो हुन्न भनेर हुन्छ? यो प्रकृतिले नै के गराइदिन्छ? बुढो बनाइदिन्छ।
यो एउटा प्रकृति पुरुषको बारेमा यो शब्द हेर्नुहोस् त, यो मुखबाट शब्द आएको छ, यो कानले हजुरहरूले शब्द सुन्नुभएको छ। यो कहाँबाट आयो? जसले चेतन बनाइदिनु भयो यो शरीरलाई, यो जडलाई चेतन स्वरूप बनाइदिनु भयो, त्यही पुरुष, प्रकृति पुरुषको बारेमा बताइदिनु भयो।